नमस्ते, म चाहिँ मुस्कान भट्टराई, एच अफिसियल फ्यामिलीको मेम्बर, स्टुडेन्ट पनि। के अरे, मेरो जर्नी चाहिँ मैले चाहिँ 16th एनएचपिसीमा जोइन भएको थिएँ। अनि जर्नीको बारेमा भन्दाखेरि चाहिँ मेरो जर्नी चाहिँ त्यस्तै नर्मलै भयो भनौँ, त्यस्तो खतराको त्यस्तो स्याड पनि भएन, नर्मलै भयो। अब अनि मैले जोइन कसरी गरेँ भन्दाखेरि युट्युबमा चाहिँ भिडियो आइरहेको हुन्थ्यो, मैले सब्सक्राइब गरेको थिएँ। अनि यसो छ्यासा सुसा भिडियो चाहिँ हेरिरहन्थेँ बेला बेला। अनि जोइन गर्ने एकदमै मन थियो, भित्री इच्छा थियो, अनि जोइन गरिहालेँ। गट फिलिङलाई फलो गर्नुपर्छ भने जस्तै गट फिलिङलाई फलो गरेर चाहिँ मैले एच अफिसियल टाइममै जोइन भएँ। अनि 16मा चाहिँ हाम्रो रिजल्ट आएको थिएन, त्यसैले चाहिँ 17मा भर्नु परेको भएर 17मा मैले चाहिँ फर्म भरेँ। अनि त्यसपछि तयारी त खासै पुगेको थिएन, आफै यसरी पढ्छु भनेर त प्लान त थियो, तर खासै प्लानमा चाहिँ कन्टिन्यू मैले गरेन, त्यो मेरो गल्ती हो। हल्का हजुरलाई के भन्न, सबै साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ भोलि भोलि भनेर नबस्नुहोस्, आज छ भने आजै गर्नुहोस्, आजकै दिनलाई लास्ट सम्झेर पढ्नुहोस्, किनभने चाहिँ भोलि त के छ के छैन थाहा हुँदैन नि त। अनि त्यसैले do it just now, if you want to do it, do it now भने जस्तै आजै गर्नुहोस्, अहिले गर्नुहोस् भने जस्तै आज चाहिँ अब रिजल्ट आइहाल्यो। अनसक्सेसफुल भएको साथीहरूलाई पनि के भन्छु भन्दाखेरि चाहिँ this is not the end, हजुरको अझै जर्नी बाँकी छ, लाइफ धेरै बाँकी छ। हजुरले चाहिँ योभन्दा पनि अझै बेटर बेटर स्टडी गरेर, सेल्फ स्टडी गरेर चाहिँ अझै राम्ररी पढ्नुहोस्, किनभने चाहिँ हामीलाई चाहिने भनेको नलेज हो, स्किल हुने भनेको नलेज भएर नै हो। यदि स्किल छ तर नलेज छैन भने काम छैन। त्यसैले नलेज प्लस स्किल चाहिँ दुवै चाहिँ एकदमै बराबर हुनुपर्छ। त्यसैले चाहिँ आजैबाट चाहिँ एकदमै पढ्नुहोस्। हाम्रो हेल्थलाइन भनेको चाहिँ एकदमै डिसिप्लिन र कन्सिस्टेन्सीमा चल्ने चाहिँ प्लेटफर्म भएको हुनाले चाहिँ हामीले चाहिँ आफूमा चाहिँ एकदमै धैर्यता, कामनेस र एकदमै स्किलफुल हुनुपर्छ र साथै नलेज पनि एकदमै राम्रो हुनुपर्छ। पुरा नलेज हुनुपर्छ, हाफ नलेज चाहिँ हुनु हुँदैन। अनि एमसिक्युज त प्र्याक्टिस गर्नुपर्छ, तर सुरुमा चाहिँ थ्योरी कन्सेप्ट बुझेर नै एमसिक्युजतिर लाग्नुहोस्, एमसिक्युज गरेर थ्योरी कन्सेप्टतिर चाहिँ नलाग्नुहोस्। बुलेट पोइन्ट भनेको चाहिँ त्यही एमसिक्युज गर्ने बेलै पढिहाल्नुहोस्, डेली रिभाइज गर्नुहोस्, लास्ट टाइममा हेर्छु भनेर हुँदैन। अनि लास्ट टाइम हेऱ्यो भने त्यो बुलेट पोइन्टबाट आउनु पनि सक्छ, नआउनु पनि सक्छ। त्यसैले सबै क्वेसनहरू बुलेट पोइन्टबाट आउँछ भन्ने नै छैन। मेन सोध्ने भनेको हरेक हरेक लाइनको हरेक थ्योरीबाट चाहिँ हरेक क्वेसनहरू बन्ने भएको हुनाले हजुरले चाहिँ आफ्नो हरेक थ्योरी कन्सेप्ट चाहिँ एकदम क्लियर गर्नु पऱ्यो। बाँकी चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो। र मेरो चाहिँ कस्तो क्वेसनहरू आएको थियो भन्दाखेरि क्वेसन त इजी नै थियो, तर एकदमै घुमाउँछ है क्वेसनहरू, यो पनि हो त्यो पनि हो कि भने जस्तो हुन्छ। त्यसैले चाहिँ एकदमै आफूमा चाहिँ सेल्फ डिसिप्लिन, सेल्फ आफूमा चाहिँ विश्वास हुनु पऱ्यो, म गर्न सक्छु भन्ने। अनि यसै गर्दै जानुहोस्, हजुर चाहिँ लाइसेन्स क्र्याक हुन्छ। लाइसेन्स क्र्याक गर्नु भनेको ठुलो कुरा पनि हो, तर नर्मल कुरा पनि हो। यसपछि चाहिँ अझै चुनौती पर्ने कुराहरू पनि आउँछ, किनभने चाहिँ यो इन्ड होइन त, यो त स्टार्ट हो नि त। अझै अब चाहिँ स्ट्रगलको पार्ट चाहिँ सुरु भयो, ढोका चाहिँ खुल्यो भन्ने हो। अनि बाँकी कुराहरू साथीहरूले भन्नुहुन्छ, मेरो चाहिँ त्यस्तै भयो, ठिकै भयो भनौँ। अझै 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 लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गर्न बाँकी नै छ, बिस्तारै गर्दै जाने हो, त्यही हो। ए, क्वेसनहरू रिपिट त हुन्छ, किनभने चाहिँ 100%मा 25, 15, कसैको 50 पनि हुनसक्छ, त्यो हेरी हेरी हुन्छ। त्यो लक पनि भन्ने कुरा हुन्छ कि सबैको, कसैको लक हुँदैन, पढेर पनि राम्रो पढेर पनि लक हुँदैन, उसले मिस्टेक गर्छ कि। त्यसैले चाहिँ क्वेसन गाह्रो पनि भन्दैन म, किनभने चाहिँ आफूले राम्ररी पढेको छ नि क्वेसन त एकदमै इजी नै भन्छु म। यदि राम्रो प्रिपेयर गरेको छ, उसले चाहिँ मिहिनेत गरेको छ भने क्वेसन त इजी इजी नै हो कि। किनभने चाहिँ लोकसेवा र लाइसेन्समा कम्पेयर गर्नुपर्दा लाइसेन्स चाहिँ इजी इजी भन्नु, मोडरेट पनि होइन, इजी भनिन्छ कि। त्यसैले चाहिँ अलि राम्ररी पढ्नुहोस्, डिप स्टडी गर्नुहोस्, आधा अधुरो नपढ्नुहोस् भन्छु म चाहिँ। आउँदै गरेको हाम्रो साथीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हजुरले चाहिँ अलि अझै राम्ररी पढ्नु पऱ्यो, किनभने चाहिँ हाम्रो साथीहरू चाहिँ सिरियस हुनु हुँदैन कि। पढ्दाखेरि 3 वर्ष पढ्दाखेरि सिरियस भइन्न, यत्तिकै के गरेछु थाहा पनि हुँदैन कि। त्यसैले चाहिँ आफ्नो चाहिँ लाइफको चाहिँ भिजन चाहिँ क्लियर हुनुपर्छ। हामीले पढे चाहिँ सुरुमा क्लियर हुने भनेको भिजन नै हो कि। त्यसैले सपना देख्नुहोस्, ड्रिम देख्नुहोस्, अगाडि बढ्नुहोस्, हजुर पनि गर्न सक्नुहुन्छ। निराशा नहुनुहोस्, यो इन्ड होइन, हजुर गर्न सक्नुहुन्छ। मैले पनि गर्न सकेको हो, सबैले पनि गरेरै अगाडि बढेको छ। राम्ररी पढ्नुहोस्, अगाडि बढ्नुहोस्, do not give up, have faith भन्छु, बी पोजिटिभ।